रेडी।
हाँसेर है।
स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद सबैलाई, नमस्ते।
तपाईँको नाम पनि खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ विक्रम मलाकी हो।
नानी पुजा देवकोटा, किन लजाएको? पहिलाभन्दा नि अलिकति लजाउनमा तपाईँले धेरै थाल्नुभएछ हो होइन? यति बेला गीत रेकर्डिङ गर्नको लागि दोस्रोचोटि काठमाडौ आउँदै हुनुहुन्छ, कस्तो अनुभव भएको छ तपाईँलाई सर्वप्रथम?
राम्रो।
राम्रो?
हजुर।
कतिको खुसी हुनुहुन्छ?
धेरै।
धेरै नै?
हजुर।
अनि गाउँघरमा, वनपाखामा, गाउँको स्कुलमा गीत गाउने मान्छे अहिले सर्वत्र चर्चाको शिखरमा हुनुहुन्छ। त्यसमा पनि विक्रम सरले तपाईँको लागि एउटा गीत रेकर्डिङ गर्दै हुनुहुन्छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
Thank you भन्छु।
धन्यवाद मात्रै।
हजुर।
अनि कहिले ल्याउनु भयो सर उसलाई, पूजालाई?
आज 2 दिन अस्ति आएको भनौँ न, अब ऊ एक्लै आयो यता चाहिँ प्लेनमा चाहिँ। अनि स्पेसली रेकर्डिङ चाहिँ मैले गर्ने होइन, हाम्रो बसन्त सापकोटा सर हुनुहुन्छ होइन।
होइन, साथ सहयोग सपोर्ट त तपाईँको नै हो।
हजुर, हल्का।
रेकर्डिङ त बसन्त सरले पनि होइन होला, रेकर्डिस्टले गर्छ होला, तर शब्द सङ्गीत चाहिँ बसन्त सरको, अनि सहयोग चाहिँ सबभन्दा धेरै सहयोग चाहिँ तपाईँको भयो नि त।
ठिकै छ अब जे भन्दा पनि, तर जस हाम्रो स्पेसली म बसन्त सरलाई एकदम सम्झिन चाहन्छु।
हजुर हजुर,
स्टार्टिङ पिरियडमा होइन, पहिलो कदममै उहाँ जस्तो एउटा भनौँ न, उहाँ एकदमै कति गीतहरू उहाँको चर्चा छ होइन, धेरै गीतहरू करोड क्रस गरेको छ, धेरै गीतहरू, धेरै नै दुई तिनवटा होला, कम तिन चारवटा होला, मलाई त्यति याद भएन।
राम्रो सङ्गीतकार
जस उहाँले म नानीको लागि हेल्प गर्छु भनेर कुरा गर्नु चाहिँ मेरो लागि ठुलो एचिभमेन्ट हो।
एकदमै। अहिले बसन्त सरको गीतहरू धेरै नै चर्चित छन् होइन, उहाँले गाएका, उहाँले आफै पनि गायक र वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँको आँखा परिसकेपछि निश्चय पनि पुजा देवकोटा धेरै नै माथिसम्म पुग्न सक्नुहुन्छ भन्ने हामीले नै आशा गर्न सक्छौँ। यति बेला दर्शकले पूजासित कुरा गरिसके पछाडि गीत नै सुन्न चाहनुहुन्छ होइन, अलिकति नयाँ खाले गीत तपाईँ गाइदिन सक्नुहुन्छ? नगाएको, मिडियाहरूमा नगाएको धेरै गीत त गाइसक्नुभयो,
केही छ अहिलेसम्म तिमीले गाउन बाँकी गीत केही छ?
बाँकी छ?
घरतिर गाउने अथवा यतै छ?
एउटा त हजुर।
ल
ल गाइदिनुहोस्।
चौरीको चम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै। चौरीको चम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
कति मिठो स्वर, तपाईँको स्वरको प्रशंसा गरेर हामी पनि थाक्दैनौँ, दर्शक पनि थाक्नुहुन्न। म अलिकति विगततिर जान थालेँ सर। जस्तै नानीलाई भाइरल बनाइसकेपछि काठमाडौ आइसके पछाडि उहाँको एउटा फ्यामिली अलिक पुवर नै हुनुहुन्छ होइन, कतिको साथ सहयोगहरू आइसकेको छ यो कुरामा तपाईँलाई कतिको अलिकति याद छ?
हजुर। अब नानीको डिटेलमा भन्नुपर्दा नानीको लागि चाहिँ अब हाम्रो आन्टीले हेरिराख्नु भएको छ होइन, फ्यामिलीको लागि पनि जे टिलकुमारी गुरुङ अहिले हाल युकेमा हुनुहुन्छ होइन।
उहाँको नाम पनि खुलाइदिनुहोस् न।
उहाँले नामहरू खुलाउँथ्यो मैले प्रायः पहिला चाहिँ, अनि नखुलाउनु नामहरू अब यताउति अब के चाहिँ गरेको छ र मैले भन्ने टाइपले उहाँले भन्नुहुन्थ्यो, त्यही भएर पनि मैले आन्टी भनेर रेस्पेक्ट गर्छु।
होइन, एउटा गाउँमा लुकेको स्वरलाई काठमाडौँसम्म ल्याउनु भयो, जति पनि लागेको खर्च उहाँले म हेर्छु भन्नुभयो, त्योभन्दा ठुलो त के नै हुन्छ र? खर्च मान्छेलाई धेरै दिएर धेरै गर्न सकेर धेरै गरे भन्ने होइन कि सर, सानो कुराले पनि आफूले केही गर्न सक्यो भने मान्छेको मन छाप।
त्यही भएर अनि उहाँलाई स्पेसली धन्यवाद भन्न चाहन्छु। र अरू फाल्टु जुन मेरो कनेक्सनमा आउनु भएको चाहिँ एकजना विद्या भट्टराई दिदीले उहाँले ग्यास चुलो हेल्प गर्नुभएको थियो। अनि एकजना आरती दिदी हुनुहुन्थ्यो युकेबाट, उहाँ पनि उहाँले चाहिँ एउटा ओढ्ने भनौँ न, ओढ्ने लगायत बाँकी खर्च उहाँले चाहिँ अब घरमा हामीले बुझाएको थियो। किचन ऱ्याक पनि हो क्या अरे है, किचन बिर्सिएछ, किचन ऱ्याक यताउति गरेर त्यही हो। अरू चाहिँ खासै त्यस्तो आएको छैन। र
उसलाई पूजालाई थाहा भएसम्म बाहिरबाट मम्मीको लागि सहयोगहरू कतिको आयो? जस्तै जनक दाई मार्फत पनि सहयोग आयो होला नि त, केही रकमहरू आयो? अच्छा, तपाईँलाई थाहा भएन हो?
जनक भाइ मार्फत चाहिँ एकजना हाम्रो अनु दिदीले लाग्छ मलाई होइन, उहाँले चाहिँ फोन पठाउनु भएको थियो नानीलाई।
नानीलाई फोन पठाइदिनु भएको थियो।
हजुर, पहिला यहाँबाट किनेर एउटा सानो मोबाइल थियो, त्यो हराएछ, अनि फेरि नेक्स्ट टाइम चाहिँ उहाँले पठाउनु भएछ।
हजुर, जे भए पनि लुकेको प्रतिभालाई बाहिर ल्याउनु भयो, बाहिर ल्याइसकेपछि अहिले सर्वत्र चर्चामा हुनुहुन्छ र जतिले उहाँको भिडियो हेर्नुभयो धेरैले नगरे पनि थोरै धेरैले सहयोग पनि गरिसक्नु भएको छ। कस्तो अनुभव लाग्छ अहिले
धेरै राम्रो हो नि। अब मान्छेको यस्तो हुन्छ, कला त अझै पनि कति कलाकारहरू लुकिरहेको हुन्छ होइन, सपोर्टको लागि कलालाई माथि ल्याउने तपाईँहरू जस्तो मिडिया पनि हामीलाई खाँचो छ एकदमै। अब अनलाइन सम्पूर्ण अनलाइन मिडिया जसले नानीको लागि हेल्प गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अरू कुरा चाहिँ के हो भने अनि प्लस कसैको लाइफमा कोही चाहिँ हुनुपर्छ हेल्प गर्नलाई, त्यो जसको लाइफमा पनि होस् किन नहोस् होइन, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण हो। जस्तै अब सङ्गीतमा हरेक कुरामा बसन्त सरले हेल्प गर्नुभयो, आर्थिक कुरामा हाम्रो आन्टीले हेल्प गर्नुभयो, र प्लस काठमाडौँ यताउति एउटा भनौँ न एउटा उसमा मैले गरिरहेको छु।
खाना बस्नको लागि ल्याउन जानको लागि तपाईँले गर्नुभएको छ, तर कहिलेकाहीँ लाग्छ मैले तपाईँले यस्तो जस्तो हुन्छ नि, यस्ता सहयोगी काम गर्नको लागि कुनै पछाडिको वर्गको लागि यिनी नानी भनेको अलिकति पछाडिको ठाउँबाट पनि एउटा स्वर भयो कि तर बाहिर निकाल्न नसकेको मान्छेलाई अगाडि ल्याउँदा कहिलेकाहीँ म निकै नै ठिक ठिकै राम्रै काम गरेँ जस्तो पनि लाग्छ कि कस्तो?
एकदम खुसी लाग्छ नि अब त्यस्तो कामहरू गर्न पाउँदा चाहिँ। तर फेरि के हुन्छ भने अब अलि कामहरू गर्दै गएपछि अलि अब छुट्टै कमेन्टहरू पनि त्यस्तै हुन्छ फेरि होइन, तर त्यो त्यस्तो केही पनि होइन जे होस्। तर म मेरो चाहिँ के हो भने म आफू बनेर गरेको होइन, म
जस्तै म कुरो रोकेँ, विक्रमले भाइरल हुनको लागि कमाउनको लागि गर्यो भन्ने पनि कुनै कमेन्ट आएका छन् होला, आउँछन् होला, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि त अब एकदमै धन्यवादै भन्न चाहन्छु होइन। अब कति कमाउन कति के गर्न कति गाह्रो छ भन्ने कुरा अब उहाँहरूलाई पनि थाहा छ होइन। अनि प्लस अर्को कुरा चाहिँ के हो भने अब कमेन्ट गर्नु त एकदम सजिलो छ नि होइन, एकदम सजिलो छ कमेन्ट गर्नु, केही पनि गर्नु पर्दैन, एउटा जिमेल आइडी भयो कमेन्ट गर्नु सजिलो भयो। कहिलेकाहीँ तपाईँहरूलाई पनि मैले देखिरहेको हुन्छु होइन, अब कुरामा कुरा निक्लियो होइन, पत्रकारहरूले आज पनि त्यही लुगा लगाएर आएछ भन्छ होइन, कहिले फेरि अब कस्तो बोले भनेर मुख छाड्नुहुन्छ होइन।
भन्छन् एकदम।
अब के भन्नु त्यो कुरा त मलाई अब म जहिले पनि पोजिटिभ नै कुरा सोच्ने भएको भएर
तपाईँलाई जति पनि नराम्रो कमेन्ट गर्ने मान्छेको लागि धेरै धन्यवाद।
धेरै अब के भन्नु होइन, उहाँहरूले अब बुझ्नुहुन्छ होला एक दिन, नजिक भएको भए ए राम्रै गरिरहेछ भन्ने हुन्थ्यो होइन, टाढा भएपछि अब त्यो नबुझ्न पनि सक्ला, अब ठिकै छ।
नि पुजा, काठमाडौ आएको कतिको जाडो छ यहाँ? अरू कुरा त बोल्नै छोड्नुभयो तपाईँ,
धेरै।
धेरै नै जाडो छ।
हजुर।
लम्कीमा जाडो कि यहाँ जाडो?
यहाँ
अब भर्खर गाउँबाट आउनुभएको छ, तिखारिएको स्वर छ, फेरि पनि गीत सुन्नु, तपाईँ धेरै कुरा गर्नै चाहनुभएको छैन, एउटा गीत गाइदिनुहोस् न।
हुन्छ।
गाउ, कुन गीत गाउने? चौबन्दीमा, ल चौबन्दीमा गाइदियो आज।
चौबन्तीमा पटुके बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन।
लाउने बानी छैन मेरो, लाउने बानी छैन।
गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीति तिथि संस्कृतिलाई मेरै नै समान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै सान छ।
अनि पुजा, काठमाडौँबाट गीत गाएर गइसके पछाडि गाउँघरमा तपाईँलाई गाउँले दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरूले कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुभयो सरहरूले?
धेरै राम्रो भयो।
धेरै राम्रो गाउनुहुन्छ, अझै राम्रो गाउनु होला भन्नुभयो।
हजुर।
अनि तपाईँको बुवा अहिले सम्पर्कमा आउनुभएको छ कि छैन? अहिलेसम्म फोन गर्नुभएको छैन? सायद यो भिडियो कुनै पनि भिडियो तपाईँको भिडियो हेर्नुभएको छैन होला है, कस्तो लाग्छ?
खै
हेलो,
यदि यो भिडियो तपाईँको बुवाले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ बुवाको लागि?
हामी शङ्खपुलको के अहिले नयाँ बनाएको
यो भिडियो हेर्नुहोला अनि घर आउनुहोला भन्छ।
के हामी
यो भिडियो हेरिसके पछाडि घर आउनु होला भन्न चाहनुहुन्छ। अरू केही?
यहाँ देखिहाल्छ नि, कोसँग आएछ नि फुल
कतिको याद आएको छ बाबा?
धेरै।
धेरै नै याद आएको छ।
हजुर।
तपाईँले विशेष गरी बुवाको लागि पनि एउटा गीत बनाउनु भएको छ, दर्शक श्रोताहरूले त्यो गीत सुनिसक्नुभयो, अहिले फेरि तपाईँको आवाजबाट त्यो गीत पनि सुनाइदिनुहोस् न।
हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
अगाडि आउनु।
बाबा तिमी कहाँ गए बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
अहिले रेकर्डिङ गर्ने गीत कस्तो खालको छ विक्रम सर, अलिकति दर्शकको लागि केही बताइदिनुहोस् न।
अहिले जुन नानीले गाएकै गीत हो रेकर्ड गर्नु लाग्छ चाहिँ, तर हजुर शब्द यही हो, अलिकति लय चाहिँ अलिकति पुरानो गीतमा अलिक मिलेको भएको भएर फेरि अब अलि भोलि झमेला हुन्छ नि त।
शब्द यही हो? हजुर हजुर। ए भनेपछि गीत शब्द भई यसलाई लय चाहिँ चेन्ज गर्नुभएको छ।
हजुर लय सबै बसन्त सरको म्युजिकहरू यताउति उहाँले नै राम्रो गर्नुभएको छ। हिजो पनि हामी प्र्याक्टिस गरेर आयौँ, अहिले पनि जानुपर्छ प्र्याक्टिसमा।
यसको गीत रेकर्डिङ चाहिँ कहिले हुन्छ होला?
सरको टाइम हो मेन चाहिँ होइन, तर नानी चाहिँ जानुपर्ने स्याटरडे होइन, स्याटरडेभित्र हुन्छ।
सायद स्याटरडेभित्र हुन्छ होला। अनि यसको भिडियोहरू चाहिँ के कस्तो यतै गर्ने विचारमा हुनुहुन्छ कि नानीको गाउँतिर गएर कस्तो के छ?
यसमा नि आर्थिक कुरा हुन्छ होइन, त्यही भएर हामीले चाहिँ अब यसको भिडियो गऱ्यो भने चाहिँ घरमै उसको वास्तविक घर अनि उसको मम्मी बाबालाई मम्मीलाई अब र उसलाई फिचर गरेर चाहिँ गराउने सोचमा छु। अब त्यसमा पनि आर्थिक कुरा यहाँबाट जानु पऱ्यो, टोलीहरू यताउति होइन।
भनेपछि यसै भिडियो मार्फत त दर्शकहरूले हेर्दै हुनुहुन्छ भने आर्थिक भिडियोको लागि आर्थिक सङ्कलन कोही गर्न खोज्नेको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब सपोर्ट गर्न चाहनुहुन्छ भने यसो के होइन गर्न सक्नुहुनेछ। इफ अब फेरि अब गर्नुहोस् भनेर चाहिँ अब भन्यो भने फेरि छुट्टै हुन्छ होइन।
होइन ठिकै छ। अहिले
यदि कसैलाई अब उहाँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ नानीको लाइफको लागि भने हामी इग्नोर गर्दैनौँ, तर अब हामीले अहिलेसम्म त्यही भनिरहेको छु। अब फेरि माग्दाखेरि मागेको जस्तो देखियो भने अब भोलिको दिनहरूमा होइन अब गाह्रो हुन्छ। सो त्यसैले उहाँहरूले बुझेर दिनुहुन्छ भने ठिकै छ।
यो पुजा देवकोटाको भिडियो जहाँ कहीँबाट पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँको आर्थिक अवस्था तपाईँहरूलाई थाहा नै छ। घरमा बिचरा खाना लाउनको लागि अन्नहरू पनि छैन, बस्नको लागि एउटा घरभन्दा अरू केही पनि छैन। विक्रम मलाकीज्यूको सहयोग अनि जनक सोनारको सहयोग अनि उहाँको एउटा आन्टीको सहयोगले गर्दा अहिलेसम्म पुजाको घरमा गाँसबास चलिरहेको छ। यदि यो गीत रेकर्डिङ भइसके पछाडि उहाँहरू गाउँमै गएर भिडियो गर्ने इच्छा जनाउनु भइसकेको छ। तपाईँले पनि सानो केही रकमहरू भिडियोको लागि सहयोग गर्न चाहनुहुन्छ भने कृपया विक्रम मलाकीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला र सहयोग गर्नैपर्छ भन्ने पनि उहाँले भन्नुभएको छैन, तपाईँको स्वइच्छाले गर्न सक्नुहुन्छ होइन?
हजुर त्यही भन्न चाहन्छु। अब मलाई नै दिनुपर्छ भन्ने पनि छैन होइन, हजुरहरूको मार्फत यो हाम्रो जुन डेली अनलाइन मिडिया मार्फत दिँदा पनि हुन्छ होइन। तर अब एउटा जस माया
खुसी मनले होइन, सहयोगी मनले त मैले दिएँ भन्ने नगराइकन राम्रो मनले दिन सक्नुहुन्छ
होइन दिनुभएपछि त दिए भन्दा त केही फरक पर्दैन होइन।
होइन? हुन्छ नि, अब यिनीहरूले जबरजस्ती माग्यो भन्ने नहोस् न,
मैले त्यो मेन चाहिँ त्यो हो, किनकि अब नानीलाई देखाएर यिनीहरूले यस्तो गर्यो भन्ने कुरा चाहिँ धेरै हुन्छ। त्यही भएर अब त्यस्तो कमेन्ट पनि अब धेरै इन्टरभ्यू भयो होइन, अब कमेन्ट त्यस्तो आउनु पनि सकिन्छ नि त। सो नानीको लागि स्पेसली म भनिरहेको छु, हाम्रो गीत पनि फ्रीमै गरिराख्नु भएको छ होइन। केही अब एउटा टेक्निकल यताउति छुट्टै अब अलि आफ्नो पकेट खर्च लाग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। र अब जुन बसन्त सरले नै त्यो कुरा गरेपछि अब भिडियोमा पनि अब लगाइनु त लाग्छ नि त भिडियोमा त होइन। अब यहाँबाट कैलाली जानु पऱ्यो यताउति, फेरि यता काठमाडौँमा सुट गर्दै मात्र भएन होइन, हामीले चाहिँ वास्तविकता नै उतार्ने।
रियल कहानीलाई समेटेर गाउँमै गएर गर्न।
हजुर उसले पनि अब बाबाको लागि साँच्चै नै मेसेज गरेको हो नि त त्यो गीत। त्यही भएर चाहिँ अब भिडियो पनि त्यस्तै होस् बाबा कि जब कि यत्रो इन्टरभ्यू भइसक्यो, यत्रो भाइरल पनि भएको थियो, ट्रेन्डिङमा पनि आएको थियो नानी होइन, त्यति गर्दा पनि बाबा फर्किनु भएन। अनि लास्ट अप्सन चाहिँ यो भिडियो मार्फत जुन म्युजिक भिडियो जब नानीको एकदम हार्ट टचिङ भिडियो बनाउनेवाला छु होइन, त्यस मार्फत चाहिँ अब कतै बाबा फर्किनुहुन्छ कि भन्ने ठुलो विश्वास।
एकदम धेरै खुसीको कुरा सुनाउनु भयो र धेरै राम्रो सन्देशमूलक भिडियो बनाउन लाग्नु भएको छ। त्यसको लागि जति पनि दर्शकहरूले साथ सपोर्ट गर्नुहुन्छ र पुजा देवकोटाको बुबालाई फर्काउनको लागि गरिने एउटा भिडियो अवश्य पनि राम्रो हुनेछ। अहिलेसम्मको इन्टरभ्यू उहाँले हेर्नु भएन होला, सायद हेर्नुभएको भए आउनुहुन्थ्यो होला। र यो भिडियोले पुजाको बुवालाई नेपाल फर्काउने एक ठुलो सन्देश प्रवाह गरोस्। हाम्रो पनि तपाईँको यस भिडियोलाई धेरै धेरै शुभकामना दिन चाहन्छ।
हस् धन्यवाद। अनि प्लस अब अर्को कुरा, अब चाहिँ योभन्दा अगाडि चाहिँ एकदमै अब अलि गहिरो सोचले बाबालाई भनौँ न जस भिडियो मार्फत यता मात्र आह्वान गरिरहेको थियो, प्लस अब चाहिँ अब साँच्चै नै बाबालाई पनि खोजी गर्नुपर्छ होइन, त्यो सोचले अब के हुन्छ, अब त्यो सोच चाहिँ आइरहेको छ।
अनि नानीले बुवाको लागि गीत गाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त फेरि दर्शकको लागि र तपाईँको बुवाको लागि अनि जति पनि यस च्यानल हेरेर बस्नुभएको दर्शकको लागि मेरो बुवा खोजिदिनको लागि केही आग्रह गर्न चाहनुहुन्छ?
यो भिडियो हेरेर बुवा पनि घर आउनु होला अनि सबैले मलाई माया पनि गर्नु होला हुन्छ।
भन्न चाहनुहुन्छ। ल हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तपाईँलाई मनपर्ने एउटा गीत त गाइदिनुहोस् र हामी छुट्टिनेछौँ। कुन गीत गाउनुहुन्छ? I am very sorry भन्ने गाइदिनु, कस्तो राम्रो।
ल
I want to see a smile on your face. त्यसैले गर्दै झुम्मा तिमीलाई हरदम हरपल पेस। बौलाउँछ यो मन मेरो जब देख्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबिएर भइहाल्छ इन्ट्रेस्ट। अब त माया गर मलाई मुटुभरि, मन परेन भन्ने माया। I am very sorry, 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 sorry. I am very sorry.
अन्त्यमा मैले सोध्न भोलि गएर तपाईँले भन्नुपर्ने केही कुराहरू छन् भने विक्रम सर भनिदिनुहोस् न।
त्यस्तो धेरैचोटि बोलिसकेको छु होइन, भन्नै पर्ने खास केही छैन। भन्नै पर्ने मेन अब नानीको भिडियोहरू जुन आउँदैछ, अब म्युजिक भिडियो गीत रेकर्डिङ त हुने नै भइसक्यो होइन, म्युजिक भिडियो चाहिँ अब अलि टाइम लाग्छ आर्थिक कुरा कारणले गर्दा होइन। सो जब त्यो भिडियो आउँछ प्लिज सबैले अब माया गरिदिनु भन्न चाहन्छु।
तपाईँलाई जस्तै पहिला भाइरल भएको बेला त्यति बेला नै गीत रेकर्डिङ गर्न पाएको भए चाहिँ अलि धेरै राम्रो हुन्थ्यो होला नि, मैले अलि जोड्न चाहेको
त्यतिखेर हुन्थ्यो नि, अब त्यसैको लागि नै ल्याएको हो नानीलाई होइन, तर समयको अभावको कारणले गर्दा फेरि नानीहरू अब कता कता गयो होइन, त्यो बेलामा अलिकति
पढाइको कारणले गर्दा पनि अलिकति।
पढाइलाई किनकि अनि छुट्टी थोरै थियो अनि काम धेरै भयो क्या, त्यही भएर खास गीत अब यसपालि पनि त्यस्तै हुन्छ भन्ने डर छ, किनकि अब इन्टरभ्यू दिँदा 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 फेरि गीत रेकर्डिङ गर्न पाएन भने फेरि गाह्रो हुन्छ। त्यही भएर अब अहिले अब एकछिनमा हामी प्र्याक्टिसमा गइहाल्छौँ। त्यही भएर अब काम सकाएर बरु जानुभन्दा अगाडि टाइम निक्ल्यो भने इन्टरभ्यूले पनि हामी फोकस गर्छौँ।
पुजा बहिनी, तपाईँले सम्झिनै पर्ने, तपाईँलाई यो ठाउँसम्म आइपुग्नको लागि धेरै सहयोग गर्नुहुने र तपाईँले सम्झिनै पर्ने केही के त्यस्तो नामहरू छ भने प्लिज सम्झिन सक्नुहुन्छ। पूजाले को कोलाई सम्झिन चाहनुहुन्छ?
ल।
मम्मीलाई अनि विक्रम दादालाई
अनि अरू
सबैलाई भन्नुहुन्छ।
सबैजनालाई सम्झिन चाहनुहुन्छ है।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। र नानीको गीतको लागि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया खुल्ला हृदयका साथ सहयोग गर्न सक्नुहुनेछ। तपाईँले डेली अनलाइन मिडियाको कार्यालयमा पनि सहयोग गर्न सक्नुहुन्छ, विक्रम मलाकीको नम्बरलाई पनि सहयोग गर्न चाहनुहुन्छ भन्दै अब आउने भिडियोलाई एकदम माया गरिदिनु होला भन्दै म रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।